यहाँहरू सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह। जीवनको वचनमा तपाईहरूलाई स्वागत छ। जीवनको वचनमा योभन्दा अगाडि म तपाईहरूलाई बाइबल के हो भन्ने कुरा सिकाइसकेको छु। बाइबल के हो र बाइबललाई हामीले कसरी बुझ्नुपर्छ, बाइबललाई कसरी हामीले लिनुपर्छ भन्ने विषयमा म तपाईहरूलाई सिकाइसकेको छु। मलाई आशा छ तपाईहरूले बाइबल सम्बन्धी केही सत्यताहरू बुझ्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ। अबको दिनहरूमा म तपाईहरूलाई जीवनको वचनमा बाइबल अध्ययन कसरी गर्ने, प्रभावकारी तरिकाले बाइबललाई यसको सन्दर्भ र यसको व्याकरणमा रहेर कसरी अध्ययन गर्ने भन्ने विषयमा सिकाउनेछु। र आजको यो भिडियोमा म तपाईहरूलाई विशेष गरी बाइबल अध्ययन किन गर्ने, तपाईँ र मैले बाइबल अध्ययन कुन उद्देश्यले गर्ने भन्ने विषयमा म तपाईहरूलाई केही कुरा बताउनेछु। धेरै मानिसहरूले बाइबललाई विभिन्न उद्देश्यले अध्ययन गर्दछन्। उनीहरूको बाइबल अध्ययनको आफ्नै उद्देश्यहरू हुन्छन्। तपाईहरूलाई म बाइबल अध्ययनका केही गलत उद्देश्यहरूको बारेमा बताउन चाहन्छु। मानिसहरूले आफ्नो बौद्धिक ज्ञानको घमण्डलाई सन्तुष्ट पार्न बाइबल अध्ययन गर्दछन्। धेरै मानिसहरूले बाइबल अध्ययन गर्दछन्, बाइबलका खोजी तलास गर्दछन्, बाइबलमा भएका सत्यताहरू खोज्दछन्, ताकि उनीहरू अरू मानिसहरूको अगाडि, अरू विश्वासीहरूको अगाडि चाहिँ आफूलाई धार्मिक, बाइबलको विषयमा धेरै कुरा जान्ने व्यक्तिको रूपमा प्रस्तुत गर्नको लागि बाइबल अध्ययन गर्दछन्। उनीहरूको बौद्धिक ज्ञानलाई उनीहरू वृद्धि गर्छन्, तर उनीहरूको दिमाग त वृद्धि हुन्छ, तर उनीहरूको हृदय वृद्धि हुँदैन। यो उद्देश्यले बाइबल अध्ययन गरियो भने जब जब मानिसको ज्ञान बढ्दै जान्छ, मानिसहरू चाहिँ घमण्ड पनि बढ्दै जान्छ। उनीहरू चाहिँ आफूलाई अरूभन्दा जान्ने र आफूलाई अरूभन्दा आत्मिकी देख्न थाल्दछन्। यो खालको यस्तो उद्देश्यले गरिने बाइबल अध्ययन चाहिँ गलत छ। मानिसहरूले वाद विवादमा जित्नको लागि बाइबल अध्ययन गर्दछन्। हो, कसैले बाइबललाई गलत तरिकाले उल्टा गर्छ भने, कसैले बाइबलको सिद्धान्तलाई गलत तरिकाले बताउँछ भने, गलत तरिकाले प्रचार गर्छ भने त्यो व्यक्तिको गल्ती देखाइदिनु र त्यो व्यक्तिलाई सच्याउनु र त्यो व्यक्तिलाई खण्डन गर्नु हाम्रो दायित्व अवश्य नै बाइबलले त्यसको लागि अनुमति दिन्छ। तर तपाईँ र मैले यो कुरा याद गरौँ कि बाइबल अध्ययनको उद्देश्य केवल वाद विवादमा जित्नको लागि मात्र होइन। हामीभन्दा फरक मत राख्ने मानिसहरूलाई हामीले जित्नको लागि, उनीहरूलाई पछार्नको लागि बाइबल अध्ययन गरिँदैन। यदि तपाईँ र मेरो बाइबल अध्ययनको उद्देश्य यही मात्र हो भने तपाईँ र मेरो बाइबल अध्ययन गलत उद्देश्यले हामी गर्दैछौँ। अहिले धेरै मानिसहरू, अहिले धेरै क्रिस्चियनहरू अभिषेक जोशीलाई प्रत्युत्तर दिन र अभिषेक जोशीको विरुद्धमा धेरै भिडियोहरू बनाइरहेका छन्। अभिषेक जोशीले यी सबै प्रसङ्ग उठाउनुभन्दा अगाडि मानिसहरूले बाइबल कमै मात्र पढ्थे र अहिले मानिसहरूले बाइबल पढ्न थालेका छन्, तर उद्देश्य चाहिँ गलत भएका छन्। उनीहरूको बाइबल अध्ययन अभिषेक जोशीलाई गलत ठहर्याउनको लागि र उसले भनेका कुराहरूको पुष्टिकरण दिनको लागि अध्ययन गरिँदैछ, तर आफ्नो जीवनको लागि, आफ्नो व्यवहारिकताको लागि, आफ्नो आत्मिक जीवनको लागि बाइबल अध्ययन कमै भएका छन्। मानिसहरूले आफ्नो विचारलाई पुष्टि गर्नको लागि बाइबल अध्ययन गर्दछ। अथवा भन्न खोजेको, मैले जे सोच्छु, मैले जस्तो प्रकारले सोच्छु त्यो कुरा चाहिँ बाइबली हो भनेर प्रमाणित गर्नको लागि मानिसहरूले बाइबलमा ती कुराहरूलाई हेर्न थाल्दछन् र मानिसहरूले बाइबलले के भन्न खोजेको, बाइबलको विचार के हो, बाइबलको सत्यता के हो भन्ने कुरा उनीहरूले हेक्का राख्दैन, तर उनीहरूले चाहिँ मैले भनेका कुराहरू ठिक हुन् भनेर प्रमाणित गर्ने उद्देश्यले मानिसहरूले बाइबल अध्ययन गर्दछन्। त्यो पनि गलत हो। हो, पक्कै पनि हामीले जे कुरा विश्वास गर्दछौँ, हामीले जे कुरा भन्दछौँ त्यो बाइबलमा छ कि छैन भनेर हामी होसियारी हुनुपर्छ। तर तपाईँ र मेरो गलत सोचलाई प्रमाणित गर्नको लागि तपाईँ र मलाई जे मन लाग्यो त्यो सोच आएको सोच बाइबलीय हो भनेर अरूलाई देखाउनको लागि उत्पत्तिदेखि प्रकाशसम्म तपाईँले सोचेको त्यो सोच कहाँनिर छ, कुन पदले चाहिँ तपाईँको सोचलाई सपोर्ट गर्छ, कुन पदले चाहिँ तपाईँले भने जस्तो अलिअलि कुरा गर्छ, त्यो पदको सन्दर्भ बिना, त्यो पदको व्याकरण बिना तपाईँले आफ्नो विचारलाई त्यो पदमा हाल्न खोज्नुहुन्छ। अनि यो खालको उद्देश्यले गरिने बाइबल अध्ययन पनि गलत छ। धेरै मानिसहरूले बाइबललाई ड्युटीको रूपमा अध्ययन गर्दछन्। बिहान उठ्छन्, बाइबल खोल्दछन्, अध्ययन गर्छन्। बाइबल अध्ययन चाहिँ हामीले क्रिस्चियन बाइबल अध्ययन चाहिँ विश्वासीहरूले, क्रिस्चियनहरूले दैनिक रूपमा गरिने एउटा क्रियाकलाप, एउटा जिम्मेवारी जस्तो भएको छ। बाइबल अध्ययन उनीहरूको लागि एउटा लाभदायक, उनीहरूको आत्मिक जीवनको लागि एकदमै गर्नुपर्ने कुराको रूपमा मानिसहरूले लिँदैन। बाइबल अध्ययनलाई एकदम आनन्दको रूपमा लिँदैन, बाइबल अध्ययनलाई एउटा अवसरको रूपमा लिँदैनन्, तर उनीहरूले चाहिँ बाइबल अध्ययनलाई एउटा ड्युटीको रूपमा, उनीहरूलाई दिएको एउटा उत्तरदायित्वको रूपमा लिन्छन्। अनि के हुन्छ यसले? यो उद्देश्यले, यस्तो खालको गलत उद्देश्यले बाइबल अध्ययनलाई कसरी प्रभाव पार्छ? जब तपाईँ बाइबल अध्ययन गर्नुहुन्छ, तपाईँ त्यो बाइबलमा परमेश्वरको वचनको सत्यतालाई खोजी गर्ने उद्देश्यले तपाईँ अध्ययन गर्नुहुन्न। केवल बाइबल पढ्नको लागि तपाईँ बाइबल पढ्नुहुन्छ, केवल तपाईँ ड्युटी पुरा गर्नको लागि बाइबल पढ्नुहुन्छ। तपाईँ आधी घन्टा बस्नुहुन्छ, बाइबल हेर्नुहुन्छ, कुनै खण्ड, कुनै अध्याय पढ्नुहुन्छ, अनि तपाईँले भन्नुहुन्छ, हो आज त आजको काम सकियो, आजको बाइबल अध्ययन सकियो, आज त मैले बाइबल अध्ययन गरेँ। के लाभ हुन्छ जब तपाईँले त्यो बाइबल अध्ययनबाट आफ्नो व्यवहारिक जीवन, आफ्नो आत्मिकी जीवनको लागि तपाईँले निकाल्नु भएन, अर्थात् तपाईँको आत्मिकी जीवनको लागि ती सत्यताहरूले तपाईँको आत्मिक जीवनलाई प्रभाव पार्दैन भने तपाईँले त्यो गरेको कुनै अर्थ हुँदैन। बाइबल अध्ययन गर्नुका यी चारवटा गलत उद्देश्यहरू छन् जुन मानिसहरू बारम्बार यी कुराहरूमा अल्झिरहेका छन्। अनि यस्ता गलत उद्देश्यहरूका कारण मानिसहरूले बाइबल अध्ययन गरिरहेका छन् र बाइबललाई प्रभावकारी रूपमा अध्ययन गर्न सक्दैन। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो। यो सिकाउनलाई, अति दिनलाई, सच्याउनलाई र धार्मिकतामा तालिम दिनलाई लाभदायक छ। परमेश्वरको वचन बाइबल लाभदायक छ। बाइबलका सत्यताहरू लाभदायक छ। यसकारणले तपाईँ र मैले गर्ने हरेक बाइबल अध्ययन लाभदायक हुनुपर्छ। तपाईँ र मैले गर्ने हरेक बाइबल अध्ययनले तपाईँ र मेरो जीवनमा लाभ दिनु, तपाईँ र मेरो जीवनलाई फाइदा, तपाईँ र मेरो आत्मिक जीवनलाई वृद्धि गर्नुपर्छ। तपाईँ र मलाई अझै परमेश्वर र ख्रिस्टको स्वरूपमा बनिँदै जानलाई सहायता गर्नुपर्छ। त्यसो भए आउनुहोस्, म तपाईँहरूलाई बाइबल अध्ययनका 5वटा सही उद्देश्यहरूको बारेमा बताउनेछु। पहिलो, बाइबल अध्ययन तपाईँ र मैले परमेश्वरलाई अझै नजिकबाट चिन्न र उहाँलाई आराधना गर्नको लागि गर्नुपर्छ। यूहन्ना 4:24 पदमा स्पष्ट भनिएको छ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ। परमेश्वरलाई जबसम्म तपाईँले उहाँलाई चिन्नुहुन्न, जबसम्म तपाईँले परमेश्वरलाई नजिकबाट चिन्नुहुन्न, तबसम्म तपाईँले परमेश्वरलाई आराधना गर्न सक्नुहुन्न। उहाँलाई तपाईँ र मैले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। अनि त्यो सत्यता के हो त? त्यो परमेश्वरको बारेमा। जब तपाईँ र म बाइबल अध्ययन गर्दछौँ, हामी बाइबलमा परमेश्वरको बारेमा के बताइएको छ, बाइबलले परमेश्वरको विषयमा के भन्दछ, बाइबलले परमेश्वरका गुणहरूको विषयमा के भन्दछ, बाइबलले मैले पढिरहेको यो खण्डमा परमेश्वरको धार्मिकताको विषयमा के भनिएको छ, परमेश्वरको न्यायको विषयमा के भनिएको छ। तपाईँ र मैले बाइबल अध्ययन गर्नुको उद्देश्य यो हो कि तपाईँ र मैले परमेश्वरलाई अझै नजिकबाट चिन्न कोसिस गर्दैछौँ। तपाईँ र मैले परमेश्वरको बारेमा अझै धेरै जान्न कोसिस गर्दैछौँ, ताकि अझै हामी उहाँको घनिष्ठतामा जान सकौँ, अझै उहाँको ज्ञानमा हामी बढ्न सकौँ। जसरी पावलले कलस्सीको मण्डलीलाई परमेश्वरको ज्ञानमा बढ्नको निम्ति प्रार्थना गर्दछ, ताकि त्यो ज्ञानले उनीहरूलाई पवित्रताको जीवन जिउनलाई सहायता गर्छ। यसकारणले हामीले बाइबल अध्ययन गर्दछौँ ताकि हामी परमेश्वरलाई अझै नजिकबाट चिन्न सकौँ, उहाँको घनिष्ठतामा आउन सकौँ र उहाँलाई हामी आराधना दिन सकौँ, उहाँलाई हामी आदर दिन सकौँ, उहाँलाई अझै प्रसन्न पार्ने हामी जीवन जिउन सकौँ। बाइबल अध्ययनको दोस्रो उद्देश्य, पाप र परीक्षाहरूमा विजय हुन। तपाईँ र म बाइबल अध्ययन यो उद्देश्यले गर्नुपर्छ कि हामीले बाइबलमा भएका सत्यताहरू, बाइबलका वचनहरू अझै हामी जान्न सकौँ, ताकि जब हाम्रो जीवनमा परीक्षाहरू आउँदछ। यस कारणले जब तपाईँ र म बाइबल अध्ययन गर्दछौँ, हामी यो उद्देश्यले अध्ययन गर्नुपर्छ कि यो खण्डले, यो वचनले मेरो आफ्नो हृदयमा लुकेर रहेका पापहरूलाई कसरी देखाउँछ, कुन पापलाई देखाउँछ, कुन पापको बारेमा बताउँछ, अनि मेरो कुन पापको बारेमा म पश्चाताप गर्नुपर्छ, मैले कुन पापलाई छोड्नुपर्छ, मैले कुन पापलाई घृणा गर्नुपर्छ र त्यो पापबाट टाढा भएर म कसरी जिउने भन्ने बारेमा बाइबलले सिकाउँछ। यसकारणले तपाईँ र म बाइबल अध्ययन गर्ने बेलामा हाम्रो उद्देश्य यो हुनुपर्छ कि यो खण्डले मलाई कुन पापलाई छोड्न भन्छ, कुन पापलाई मलाई त्याग्न भन्छ, मेरा पापहरूको निम्ति पश्चाताप गर्न सिकाउँदछ। यस कारणले तपाईँ र मैले बाइबल अध्ययन हाम्रो पापहरू जान्नको निम्ति, हाम्रो कमजोरीहरू देख्नको निम्ति र ती पापहरूमाथि विजय हुनको निम्ति हामी गर्दछौँ। र हाम्रो जीवनमा धेरै परीक्षाहरू आउँछ, हाम्रो जीवनमा धेरै पापमय स्वभावका कुराहरू आउँछ। यी सबै परीक्षाहरूबाट विजय हुन पनि हामी बाइबल अध्ययन गर्नुपर्छ। किनभने जब येशूलाई परीक्षा आयो, येशूले हरेक परीक्षामा परमेश्वरको वचनद्वारा उहाँ विजय प्राप्त गर्नुभयो। यसकारण तपाईँ र मेरो जीवनमा आउने हरेक परीक्षामा विजय हुनको लागि पनि हामी बाइबल अध्ययन गर्छौँ, परमेश्वरका वचनहरूलाई हाम्रो हृदयमा राख्छौँ। तेस्रो, बाइबल अध्ययन गर्नुको तेस्रो उद्देश्य ख्रीष्टको कामको लागि धन्यवादी हुनु, कि हामी ख्रीष्टका कामहरूलाई अझै जान्न सकौँ। येशू ख्रीष्ट को हुनुहुन्छ, येशू ख्रीष्ट यो संसारमा किन आउनुभयो, येशू ख्रीष्ट कलवरीको क्रुसमा किन मर्नुभयो, अनि येशू ख्रीष्टले कसरी तपाईँ र मेरो पापलाई क्षमा गर्न सक्नुहुन्छ, कसरी हामीलाई धर्मी ठहराउन सक्नुहुन्छ, येशूको धार्मिकताको बारेमा, येशू ख्रीष्टको बलिदानी कामको बारेमा, येशू ख्रीष्टको आज्ञाकारिताको बारेमा बाइबलले के बताउँदछ, यो कुरा जान्नको लागि हामी बाइबल अध्ययन गर्दछौँ। यी कुराहरूले तपाईँ र मलाई ख्रीष्टप्रति धन्यवादी, यी कुराहरूले, यी सत्यताहरूले, यो खालको अध्ययनले तपाईँ र मलाई येशूको कामप्रति, येशूले हाम्रो लागि गर्नुभएको सबै कामप्रति धन्यवादी हुन, येशूमाथि हाम्रो विश्वास र भरोसा राख्न र येशूको जस्तो पवित्र जीवन जिउनलाई हामीलाई उत्प्रेरणा दिन्छ, उत्साह दिन्छ। यसकारण हाम्रो बाइबल अध्ययनको उद्देश्य यो हो कि हामी येशूको बारेमा, उहाँको व्यक्तित्व, उहाँको ईश्वरत्व, उहाँको आज्ञाकारिता र उहाँको कामको बारेमा हामी जान्न सकौँ, ताकि हाम्रो सम्पूर्ण भरोसा, हाम्रो सम्पूर्ण विश्वास उहाँमाथि हामी राख्न सकौँ र उहाँको रूप समान हुँदै हामी अघि बढ्न सकौँ। बाइबल अध्ययन गर्नुको चौथो उद्देश्य परमेश्वरका प्रतिज्ञाहरूमा भर पर्नु। बाइबलले हामीलाई परमेश्वरको प्रतिज्ञाहरूको बारेमा स्पष्ट कुरा बताउँदछ। बाइबलमा परमेश्वरले के के कुराहरू प्रतिज्ञा गर्नुभएको छ अनि बाइबल हामी परमेश्वरका ती प्रतिज्ञाहरूमाथि भरोसा गर्नको लागि हामी बाइबल अध्ययन गर्छौँ। अथवा हाम्रो जीवनमा धेरै कुराहरू अनिश्चित हुन्छन्, हाम्रो जीवनमा धेरै कुराहरू चाहिँ हामीलाई थाहा हुँदैन, हाम्रो जीवनमा धेरै अप्ठ्यारो परिस्थितिहरू पनि आउँछन्। हामी कुन परिस्थिति भएर जान्छौँ तपाईँ र मलाई थाहा छैन, थाहा हुँदैन। आज अहिले के हुँदैछ, भोलि के हुन्छ तपाईँ र मलाई थाहा छैन, तर परमेश्वरले सबै कुरा जान्नुहुन्छ र उहाँका प्रतिज्ञाहरूले तपाईँ र मलाई सहायता गर्छ। यसकारण जब तपाईँ र म बाइबल अध्ययन गर्छौँ, बाइबल अध्ययनले हामीलाई उहाँको प्रतिज्ञाहरू स्मरण गराउँछ र हामी ती प्रतिज्ञाहरूको कारणले हाम्रो जीवनमा आउने हरेक दुःख कष्टहरूमा हामी सान्त्वना पाउन सक्छौँ। ती सबै कष्टहरूमा हामी आनन्दित हुन सक्छौँ, हामी रमाउन सक्छौँ। दुःखका कष्टहरूमा पनि हामी ख्रीष्टमा धन्यवादी हुन सक्छौँ। केवल उहाँको वचनले हामीलाई उत्साह दिन्छ। यस कारणले हामी बाइबल अध्ययन गर्छौँ। बाइबल अध्ययनले हामीलाई हाम्रो आत्मिक जीवनमा परमेश्वरका प्रतिज्ञाहरूद्वारा उत्साह दिँदछ। बाइबल अध्ययन गर्नुको पाँचौं उद्देश्य तपाईँ र म आज्ञाकारिता र पवित्रतामा जिउनको लागि हामी बाइबल अध्ययन गर्दछौँ। परमेश्वरले तपाईँ र मलाई उहाँको वचनमा के कुरा गर्नलाई भनेको छ, के कुरा चाहिँ नगर्न भनेको छ, के कुरा गर्नु हुन्छ भनेको छ, के कुरा गर्नु हुँदैन भनेको छ, के कुरा गर्नुपर्छ भनेको छ, के कुरा चाहिँ नगर्नु भनेर भनेको छ।
परमेश्वरका आज्ञाहरू हामी जान्नको लागि बाइबल अध्ययन गर्छौँ, ताकि हामी आज्ञाकारितामा जिउन सकौँ, उहाँका आज्ञाहरूलाई हाम्रो जीवनमा पालन गर्दै हामी जिउन सकौँ। यसकारण हामी उहाँको पवित्रतामा बढ्न सकौँ, उहाँको धार्मिकतामा हामी जिउन सकौँ, परमेश्वरलाई मन नपर्ने कुराहरूदेखि हामी अलग हुन सकौँ र परमेश्वरलाई मनपर्ने कुराहरू मात्र गर्न सकौँ। यस कारणले हामी बाइबल अध्ययन गर्छौँ। बाइबल अध्ययन गर्नुका पाँचवटा उद्देश्यहरू। अन्तमा मेरा ख्रिस्टीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू बाइबल अध्ययन किन गर्दै हुनुहुन्छ? कुन उद्देश्यले तपाईँ बाइबल अध्ययन गर्दै हुनुहुन्छ? माथिका चारवटा गलत उद्देश्यले वा त तलका पाँचवटा उद्देश्य सही उद्देश्यले? म तपाईँहरूलाई अनुरोध गर्दछु, यदि तपाईँको बाइबल अध्ययनको उद्देश्य गलत छ भने, तपाईँ गलत तरिकाले बाइबल अध्ययन, गलत उद्देश्यले बाइबल अध्ययन गर्दै हुनुहुन्छ भने ती कुराहरूलाई छोडिदिनुहोस् र तपाईँ परमेश्वरको ज्ञानमा बढ्दै जान, तपाईँको आफ्नो पापलाई अझै नजिकबाट देख्न, पश्चाताप गर्न, पश्चातापी जीवन जिउन, ख्रीष्टको धार्मिकतामाथि भरोसा गर्दै जिउन अनि आज्ञाकारिता र पवित्रतामा चल्न र हरेक परिस्थितिहरूमा पनि परमेश्वरको प्रतिज्ञाहरूमा भरोसा गर्दै आनन्दको जीवन जिउनको लागि बाइबल अध्ययन गर्नुहोस्। बाइबल अध्ययनले तपाईँ र मलाई परमेश्वर र उहाँको सत्यताप्रतिको हाम्रो बुझाइप्रति गम्भीर बनाउनुपर्छ, अझै हामीलाई सिकाउनुपर्छ र त्यसले तपाईँ र मेरो जीवनलाई पवित्रतामा डोर्याउनुपर्छ। हामीलाई एउटा असल परमेश्वरको जन, असल परमेश्वरको छोरा र छोरी भएर जिउनलाई सहायता गर्नुपर्छ। यही उद्देश्यले हामी बाइबल अध्ययन गर्दछौँ।